पछिल्लो विश्वमा खेलकुदले धेरै ठुलो प्राथमिकता पाएको छ। खेलकुद खालि शारीरिक विकास मात्रै होइन, समाज र राष्ट्रको प्रगतिको एउटा सूचक पनि हो। र खेलकुदले युवाहरूको, आम नागरिकहरूको, बालबालिकाहरूको स्वास्थ्यको लागि एउटा महत्त्वपूर्ण आयामको भूमिका निर्वाह गरिरहेको छ। त्यसका साथसाथै युवाहरूलाई अनुशासित बनाउने, एउटा समूहगत भावनाको आधारमा, टिम वर्कको आधारमा सामूहिक उत्तरदायित्वको बोध गराउने र राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्ने खेलकुदले अहिले ज्यादै नै उल्लेखनीय भूमिका संसारभरि निर्वाह गरिरहेको छ। जसरी हाम्रो मुलुकलाई संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा, गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपाल भनेर चिनाउँछ, संसारका कतिपय मुलुकहरूमा त्यहाँका उत्कृष्ट खेलाडीहरूले आफ्नो मुलुकको पहिचान स्थापित गर्छन्, मुलुकको पहिचान उनीहरूले निर्माण गर्दछन्। त्यसैले हाम्रो मुलुकले पनि बिस्तारै खेलकुद क्षेत्रले अगाडि बढिरहेको छ। हालै सार्क गेममा सफलता प्राप्त गर्नुभएका समस्त नेपाली खेलाडीहरूलाई पनि म यसै मञ्चबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यो नकआउट प्रतियोगितामा लुम्बिनी खुकुरी क्लब तथा झरना क्लबको बीचमा अन्तिम खेल भइरहेको छ। म दुवै क्लबलाई बधाई दिन चाहन्छु। अन्तिम खेलका लागि उहाँहरू आइपुग्नु भएको छ। फाइनल खेलमा आउनु पनि ठुलो उपलब्धि हो प्रतियोगितामा। र दुवै टिमले जित्नुहोस् भन्ने मेरो शुभकामना। तर साथीहरूले अत्यन्तै अनुशासित खेल देखाइरहनु भएको छ। अहिलेसम्म हामीलाई बडो रोचक ढङ्गले बराबरीमा खेल अगाडि बढाइरहनु भएको छ। म खेलका प्राविधिक मित्रहरू, अम्पायर लगायत सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र बीचबीचमा यो प्रतियोगितामा आफ्नो विभिन्न सांस्कृतिक नृत्य र कला प्रदर्शन गरेर हामीलाई थप हौसला पनि दिइरहनु भएको छ। त्यसका लागि पनि म धन्यवाद दिँदै, अघि हाम्रा युवा नेता गोविन्द केसीजीले यो खेल ग्रामलाई, यो मैदानलाई स्तरीय बनाउने, अहिले दुवै टिममा 9-9 जना खेलिरहनु भएको छ। अब आउने वर्षबाट 11 जना खेल्ने गरी यो खेल मैदानलाई विस्तारित गर्ने बारेमा उहाँले जुन प्रस्ताव राख्नुभएको छ, त्यो ज्यादै नै उत्साहजनक छ। त्यसमा हामी सबैले सहयोग पुर्याउनु पर्दछ। यहाँको स्थानीय सरकारले, प्रादेशिक सरकारले, सङ्घीय सरकारले र यहाँका उद्योगी, व्यवसायी, आम दाजुभाइ दिदीबहिनी हामी सबैले यसलाई सहयोग गर्नुपर्दछ। किनकि खेल खेलाडीका लागि मात्रै होइन, खेल खेल्नेका लागि मात्रै होइन, त्यो हेर्नेका लागि पनि हो। अहिले त उद्योग व्यवसायका लागि पनि खेल एउटा महत्त्वपूर्ण माध्यम बनेको छ, आफ्नो व्यवसायको प्रवर्धनका लागि, आफ्नो क्षमताको प्रवर्धनका लागि। त्यस कारणले सबैका लागि खेल, सबैले खेललाई टेवा दिनुपर्ने अवस्था रहेको छ। मलाई विश्वास छ, सञ्जीवनी युवा क्लबले, युवा साथीहरूले ज्यादै नै उत्साहजनक खेल प्रतियोगिताको आयोजना गरिरहनु भएको छ गत वर्षदेखि। र यो क्लब स्थापना गर्ने सबै साथीहरूलाई म धन्यवाद दिन
छैन, त्यही हो, सबै दुइटै त्यही हो।